नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। यो कार्यक्रम समसामयिक विषयवस्तुमा रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भहरूमा केन्द्रित रहेर हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज र avenues.tv लगायत एभिन्युज खबरका सबै सामाजिक सञ्जालहरूमा समेत प्रत्यक्ष रूपमा हेर्न, सुन्न र पढ्न पनि सक्नुहुन्छ। आजको यो सन्दर्भमा हामी नेपालको राजनीतिक र संवैधानिक या कानुनी इतिहासमा भएको एउटा दुर्लभ घटनाक्रम र योसँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीको व्यक्तिको यो तहलाई पहिलो पटक भ्रष्टाचारको मुद्दा दायर भएको छ। एकातिर नीतिगत निर्णयहरूमा कानुनी कारवाही हुँदैन र मुद्दा लाग्दैन भन्ने एउटा सामान्य बुझाइलाई खण्डित गर्दै आएको यो सन्दर्भ सुशासनको प्रयास हो कि राजनीतिक प्रतिशोध हो, अहिले जबरजस्त रूपमा नेपालमा यो बहस उठेको छ। यदि यो नीतिगत निर्णय हो भने के यसमा कानुनी प्रक्रिया अगाडि बढ्न सक्छ अथवा यस्ता निर्णयहरू नीतिगत निर्णय नै हुन् कि होइनन् भन्ने प्रश्न पनि अर्कोतर्फ छ। नीतिगत निर्णयको खोल उडेर मन्त्री परिषद बैठकहरूले या सरकारले मनोमानी ढङ्गले के यस्ता निर्णयहरू गर्दै आएका हुन्? यदि त्यो हो भने के हुन्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका संवैधानिक र कानुनी प्रश्न अनि राजनीतिक प्रश्न र सवालहरूमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान। उहाँ 4.5 दशकदेखि कानुनी क्षेत्रमा सेवा दिँदै आउनुभएको छ अनि उहाँको राजनीतिक यात्रा पनि यति नै अथवा योभन्दा पनि बढी अझ उहाँको अनुभव छ। उहाँ अहिले वरिष्ठ अधिवक्ताका रूपमा निरन्तर क्रियाशील हुनुहुन्छ भने अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ र कानुनी विभागका प्रमुख समेत हुनुहुन्छ। उहाँसँग आज हामी नीतिगत निर्णयसँग जोडिएको कानुनी प्रक्रिया या मुद्दा दायर र यससँग जोडिएका विविध कानुनी र राजनीतिक प्रश्नहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला छोटो रूपमा बताइदिनुहोस् न, यो अहिले पछिल्लो जुन घटनाक्रम रह्यो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा जोडेर मुद्दा दायर भएको छ, यो घटनालाई कसरी लिनुभएको छ यहाँले?
अब हिजो मुद्दा दायर गरेको हैन, जुन समाचारहरू मिडियाबाट देखियो र यो अलिक गम्भीर छ। किन भन्दाखेरि त्यसको अन्तर्पक्ष अब हामीले अभियोग पत्र हेरेर त्यसको कन्टेन्टमा त हामीले त्यसको लिगल एनालाइसिसहरू हैन, अब हाम्रो क्रिमिनल जस्टिस सिस्टम अन्तर्गत यो कसरी चाहिँ आयो भन्ने कुरो त हामीले हेरौँला। तैपनि के छ भन्दाखेरि नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री जे भनौँ, एउटा बहालवाला होस् या पूर्व प्रधानमन्त्री होस्, उनीहरूको एउटा पोजिसन हेड अफ गभर्मेन्टको चाहिँ के छ भन्दाखेरि जुन एउटा छ, अब उहाँलाई भ्रष्टाचार मुद्दा लाउनु पर्ने सरकारले कुन हदसम्म चाहिँ एनालाइसिस गर्यो हैन, एउटा नयाँ कुरा लिएर आयो नि त वर्तमान सरकारले। अब यसलाई चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि हेड अफ स्टेट अथवा हाम्रो कन्स्टिट्युसनले माधव नेपाल हिजो अन्तरिम संविधान रहँदाको क्रमको प्रधानमन्त्री हैन, त्यो बेलामा चाहिँ के छ भन्दाखेरि हेड अफ गभर्मेन्टको रूपमा चाहिँ पावर, हाम्रो कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित भइसकेको अवस्था थियो। र उहाँले यो जुन उहाँ उपरको जुन मुद्दा छ त्यो मुद्दामा चाहिँ के छ भन्दाखेरि त्यो भ्रष्टाचारैको मुद्दा फाइल गर्नुपर्ने हदसम्मको कसुर उहाँले गर्नुभयो कि गर्नु भएन, त्यो एक ढङ्गले चाहिँ बाहिर विवादको रूपमा अथवा एउटा प्रधानमन्त्री उप मुद्दा चलाएर सरकारले चाहिँ सुशासनको चाहिँ अलिकति निकै ठुलै अभ्यास गर्न पो खोजिया छ कि भन्ने मनोगत कुरा त आफ्नो ठाउँमा छ। तर चाहिँ सब्जेक्टिभ रूपमा हामीले हेर्दाखेरि चाहिँ त्यो प्रधानमन्त्रीको पोजिसन दुईटा अर्थमा रहन्छ होइन। एक त लिडरसिप हुन्छ होइन, क्याबिनेटको नेतृत्व उहाँमै हुन्छ र त्यो फाइल ठोसमा भन्नुपर्दा तल तह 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 हुँदै प्रस्ताव बमोजिम हुन्छ, प्रस्ताव बमोजिम गर्ने भन्ने हुन्छ क्या क्याबिनेटको एउटा सिस्टम। किनभने त्यहाँ त कुनै हुँदैन, प्रस्ताव बमोजिम गर्ने अथवा स्वीकृत गर्ने भन्ने एउटा लाइनको प्राप्त प्रस्ताव चाहिँ स्वीकृत गर्ने भन्ने त्यो लाइनमा हो कि उहाँको निर्णय अथवा नीति कुनै भ्यू अथवा त्यहाँ कन्टेन्ट
यो हदबन्दीभन्दा बढी कानुन विपरीत यो निर्णय भयो भन्ने आरोप छ।
होइन, त्यो त कन्टेन्टमा त्यो त सब्जेक्ट भयो उहाँहरूको, तर प्रक्रियामा चाहिँ के प्रक्रियाको कुरा भनेको एउटा चाहिँ हजुर
यहाँले प्रक्रिया बताउनु भएको होइन, त्यो प्रक्रियामै गए पनि यदि त्यो कानुन विपरीत हो भने त जिम्मेवारी त लिनु पर्यो नि त प्रधानमन्त्रीले।
होइन होइन, त्यो त के छ भने मैले त्यसमा अन्यथा भनेको होइन। कसुर गर्ने त जो कोहीलाई पनि हो, तर त्यसमा फेयरनेस हुनु पर्यो, सिस्टमभित्र हुनु पर्यो। र अहिले चाहिँ मैले अघि नै भने त्यो टोटल कन्टेन्ट, म त कानुनको विद्यार्थी पनि भएको कारणले गर्दा त्यसलाई कुनै धारणा बनाएर बोल्ने कुरा हुँदैन, हामीले सब्जेक्टिभ रूपमा बोल्नुपर्ने हुन्छ। यो त गम्भीर प्रश्न के हो त भन्दाखेरि नेपालको इतिहासमा होइन यो भ्रष्टाचारको मुद्दा अब अरू अरू कन्टेन्टमा विभिन्न सिंहदरबार जलेको, अब राजीनामा दिएका यी कुराहरू थुप्रै प्रधानमन्त्रीहरूले चाहिँ के छ भन्दाखेरि हटेका, उहाँलाई हटाइएका, असक्षम घोषित गरेका थुप्रै प्रधानमन्त्रीहरूको ब्याकग्राउन्ड हामीसँग छ होइन, तपाईँ हामीले नै देखि सुनेका कुराहरू। तर भ्रष्टाचारकै मुद्दामा त पहिलो हो नि त, यो कुरो त विवाद भएन। त्यस कारणले त्यो हाइटको पोजिसन यो को माधव नेपाल छ कि कोही कुनै एबिसी होला, तर त्यसमा त्यो निर्णय चाहिँ के छ भने भ्रष्टाचार जन्ने उहाँले गरेका निर्णय र त्यहाँ हामी त भ्रष्टाचारको परिभाषा गर्छौँ, मालाफाइड इन्टेन्सन, बदनियतपूर्ण र त्यहाँबाट लाभ प्राप्त गरेको काम उहाँले गरेको छ कि छैन त यो त पुष्टि गर्ने जिम्मा त फेरि सरकारकै कोणमा जान्छ होइन।
स्पष्ट बताइदिनुहोस् न त्यसो भए, टुङ्गोमै पुगेर यो घटनालाई कसरी हेर्ने? यदि यो सुशासनको प्रयास हो कि ओली सरकारको अथवा राजनीतिक प्रतिशोध, स्पष्ट बताइदिनुहोस्।
सैद्धान्तिक रूपमा तपाईँ हामीले चाहिँ कुनै पनि राज्य विरोधी अथवा चाहिँ के छ भने समाज विरोधी होइन, राज्यको हित विरोधी कसैले काम गर्छ भन्दाखेरि कुन पोजिसनको हो भन्ने कुरो कसैले मोलाइजा गर्ने विषय होइन। त्यो हाम्रो सिद्धान्तको अन्तर्राष्ट्रिय एउटा मूल्य मान्यताका कुराहरू भयो। अपराधीलाई त राज्यले कारवाही गर्छ, तर यसमा चाहिँ के छ भने माधव नेपालमाथि अब पार्टिकुलरमा जाउँ न होइन, यो यसको ब्याकग्राउन्ड हेर्दाखेरि यो प्रतिशोधपूर्णको चाहिँ गन्ध चाहिँ मैले देख्छु
सुशासनको प्रयासको कहीँ पनि छनक आउँदैन
होइन। किन भन्दाखेरि उहाँको पार्टीका मान्छेहरूले त स्पष्ट धारणा यो प्रतिशोध हो र यसलाई म आफ्नो होइन प्रतिरक्षाको लागि भन्ने भयो।
होइन? राजनीतिक सम्बन्धित राजनीतिक पार्टीले त आफ्नो राजनीतिक स्वार्थ अनुकूल व्याख्या गर्ने नै भयो नि।
तर के छ भन्दाखेरि मैले दुइटै कोणबाट भन्छु, यसमा उहाँले चाहिँ के छ भन्दाखेरि आफ्नो भ्यूसहित उहाँले कुनै मालाफाइड इन्टेन्सन राखेर बदनियतपूर्ण लाभको कुनै आकाङ्क्षा राखेर उहाँले निर्णय गर्नुभएको छ भने त्यो सरकारले चाहिँ पुष्टि गर्न सक्नुपर्छ। त्यो पुष्टि नगरिकन मुद्दै लगाएर मात्रै त पर्याप्त हुँदैन, देश जीवन जगतले त त्यो पत्याउने कुरो हुनु पर्यो। तर यहाँ के छ भने जुन अन्तर्विरोध छ नि उहाँहरूको होइन, किन भन्दाखेरि कुनै पूर्व अब पहिलाको चाहिँ 3-4 दशक अगाडिको प्रधानमन्त्रीलाई मुद्दा लगायो त्यो के हो कसो हो भन्ने, तर यहाँ चाहिँ के छ भन्दाखेरि उहाँहरूको बिचको अन्तर्विरोधको खाडल, अन्तर्विरोध चाहिँ के छ भने पार्टी फुटदेखि लिएर उहाँको के अरे चुनावदेखि लिएर अहिलेसम्मको त त्यही सरकार हुनुहुन्छ नि। त्यस कारणले उहाँले प्रमाण पुर्याउनुपर्छ। कुनै व्यक्तिमाथि मुद्दा लगाउनु मात्रै पर्याप्त हुँदैन, उहाँले चाहिँ के छ भने यिनी चाहिँ के छ भने दोषी हुन् भन्ने कुरो शङ्कारहित ढङ्गले चाहिँ प्रमाण पुष्टि गरेको छ कि छैन त्यो हामीले अध्ययन गर्न बाँकी छ
प्रक्रियागत ढङ्गले अगाडि बढेर यदि पुष्टि गर्न सक्यो सरकारले भने त यो सुशासनको सन्दर्भमा कोसेढुङ्गा होला। अन्य पूर्व प्रधानमन्त्रीमाथि पनि त फेरि भविष्यमा यस्ता मुद्दा लाग्न सक्छ नि, धेरै प्रश्नहरू त छन् नि अन्य पूर्व प्रधानमन्त्रीमाथि।
होइन। संसारमा तपाईँको
यदि यहाँले भने जस्तै पुष्टि गर्न सकेन, यो चाहिँ राजनीतिक प्रतिशोधका आधारमा मात्रै यो अगाडि बढाइएको हो भने चाहिँ यसले राजनीतिक दुर्घटनातर्फ, असहज परिस्थितितर्फ लैजान सक्छ होइन?
प्रतिशोध होइन, राजनीतिक दुर्घटना अहिले त हामीले देखिराखेकै छौँ होइन। अहिले वर्तमान प्रधानमन्त्रीज्यू जो केपी शर्मा ओलीज्यूले निरन्तर चाहिँ के छ भन्दाखेरि होइन दुई दुईचोटिको संसद विघटनको घटना कोर्टले नै त्यसलाई चाहिँ बदर घोषित गर्यो, राष्ट्रपतिको निर्णय समेत कोर्टले बदर घोषित गर्यो र उहाँको पर्फर्मेन्सको क्वेसनमा चाहिँ के छ भन्दाखेरि कि निरन्तर क्वेसन उठिराखेको छ। त्यसकारणले यसमा चाहिँ के छ भन्दाखेरि सुशासनको लागि यो चाहिँ अत्यन्तै के छ भने अपराधीहरू तहलाएर चाहिँ अब राष्ट्रमा चाहिँ लोकतन्त्र स्थापित गर्नको लागि, यो संविधानलाई संस्थागत गर्नको लागि भन्ने चाहिँ सरकार पक्षबाट तर्क आए पनि त्यो तर्क चाहिँ के छ त भन्दाखेरि पृष्ठभूमिलाई हामीले हेर्दाखेरि त्यति विश्वस्त हुन सक्ने खालको छैन। त्यो गम्भीर प्रश्न छ। यसले चाहिँ के छ त भन्दाखेरि अब अर्को कुरो तपाईँलाई म के भन्न चाहन्छु यहीसँग भन्दाखेरि कि कुनै पनि सरकारको त्यो कार्यविभाजन नियमावली भन्ने हुन्छ, हाम्रो संविधानमै छ, त्यो अदालतमा प्रश्न उठ्ने छैन पनि लेखिया छ होइन। त अब त्यसमा चाहिँ के छ भने प्रस्ताव बमोजिम गर्ने भनेर तलबाट चाहिँ निर्णय गरेर उ भइराखेको छ कि त्यहाँ कुनै धारणा प्रधानमन्त्री आफैले धारणा राखेर, मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीले कुनै चाहिँ के छ भने यस नो भनेर धारणा राख्ने क्याबिनेट सिस्टममा चाहिँ हुँदैन। तलबाट फाइल उठ्दै आउँछ र चाहिँ के छ सम्बन्धित विभागीय मन्त्रालयबाट चाहिँ त्यो फाइल पेस हुन्छ। क्याबिनेटले त के छ भन्दाखेरि प्रस्ताव बमोजिम गर्ने नगर्ने भने यही हो नीतिगत निर्णय भनेको। त्यहाँ कुनै धारणा हुन्छ नि, हाम्रो कानुनी व्यवस्थामा भर्डिक्ट भन्ने हुन्छ, न्यायाधीशहरूले चाहिँ आधार र कारण खोलेरै ठहर गर्छ। तर पोलिटिकल सिस्टममा चाहिँ अथवा चाहिँ के छ भने नीतिगत निर्णयमा चाहिँ के छ भने तलैबाटदेखि फाइल उठ्दै आएछ नि। प्रधानमन्त्री त धेरैवटा चाहिँ फाइलहरू चाहिँ के छ भने मुख्य सचिवले पेस गरेका फाइल हुन्छ हुँदैन भन्ने सम्म हो। त्यस कारणले क्याबिनेटको नीतिगत निर्णय भनेको चाहिँ त्यो। तर यहाँ चाहिँ कुनै धारणा राखेर तलदेखि नै चाहिँ प्रधानमन्त्रीको इन्भल्भमेन्ट छ कि छैन त्यो त पुष्टि गर्नु पऱ्यो नि त सरकारले।
यो नीतिगत निर्णय हो कि होइन? यो पतञ्जलि जग्गा सम्बन्धी प्रकरण
होइन, त्यो त अब मैले भने त्यो त अरूले इन जनरल अब भन्लान् है, म त त्यो
नीतिगत निर्णयमा कानुन लाग्दैन होइन?
होइन। नीतिगत निर्णयमा हाम्रो प्र्याक्टिसमा नेपालको कन्टेक्समा सुप्रिम कोर्टले पनि बोलेको अवस्था छ कि नीतिगत निर्णय छ भने त्यो थ्योरिटिकल बेसमा हुन्छ। उसले के ल्याएर तलदेखि नै के छ भने बेस भएर धारणा राखेर आधार र कारण खोलेर चाहिँ त प्रधानमन्त्रीको तहमा क्याबिनेटको तहमा त निर्णय हुँदैन। प्रस्ताव हुन्छ त्यो त विभागीय मन्त्री जिम्मेवार हुने न हो। जस्तै चाहिँ के छ भने ललिता निवासको प्रकरणमा मन्त्रीलाई उ गर्यो, मन्त्रीले त सफाइ पायो होइन। त्यो तलबाट नीतिगत निर्णय भनेको चाहिँ के भने तलबाट म्याच्योर्ड भएर आएको फाइलहरू माथि चाहिँ के छ भन्दाखेरि हुन्छ हुँदैन प्रस्ताव हुन्छ, त्यो त विभागीय मन्त्री जिम्मेवार हुने कुरो हो नि। विभागीय मन्त्रीमाथि विभागको सम्बन्धित सचिवले उठाएको हुन्छ त्यो पनि। त्यस कारणले हामीले यसको अभियोग पत्रको कन्टेन्टलाई म मेरो हकमा म कानुनको विद्यार्थी र चाहिँ एउटा चाहिँ के चाहिँ कोर्टको एउटा अफिसरको हैसियतले मैले के भन्न चाहन्छु त भन्दाखेरि कि एटमोस्फियरको रूपमा त्यो एकदमै चाहिँ हाम्रो नेपाल सरकार वर्तमान अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ के छ भने आधार कारण एकदम पुरै चाहिँ के छ भन्दाखेरि शङ्कारहित ढङ्गले चाहिँ प्रमाण पुर्याएर गर्यो भन्ने कुरोमा अब विविध प्रश्नहरू उठिसक्यो होइन। हिजोबाटै चाहिँ यसको रियाक्सनहरू क्रिया प्रतिक्रियाहरू देखिसक्यो। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ निरन्तर उहाँले जो पर्फर्मेन्सहरू देखाएर आउनु भएको छ, उहाँ हेड अफ गभर्मेन्ट देखेको त पटक पटक चाहिँ के छ भन्दाखेरि उहाँले गरेका काम कारबाहीको आधारमा हामीले चाहिँ के छ भने यसमा उहाँको कतिको म्याच्योर्ड डिसिजन हो त। सरकार त अब यो त अख्तियार दुरुपयोग अनुसन्धानले गरेको
म अलिकति नीतिगत निर्णयमै गएँ, त्यसपछि राजनीतिक प्रश्नमा फेरि हामी छलफल अवश्य पनि गर्छौँ नै।
गरौँला।
जस्तो यसलाई नीतिगत निर्णय कसरी मान्न सकिएला? जस्तो के मौजुदा ऐन कानुन या संविधानको प्रावधानलाई मिचेर गरिएका, चाहे त्यो मन्त्री परिषदले नै गरेको निर्णय होस्, त्यसलाई नीतिगत निर्णयको खोल उडाउन सकिन्छ? यो दैनिक कामकाजका कुरा एउटा विभागले या एउटा चाहिँ कुनै सरकारी संयन्त्रले गर्नुपर्ने निर्णय या उसले यो हुन सक्छ या हुन सक्दैन भनेर डिसिजन गर्ने कुरा मन्त्री परिषदमा लगेर निर्णय गर्ने अनि त्यसलाई नीतिगत निर्णय भन्न सकिन्छ?
नीतिगत यसो हो होइन, यस्तो मैले यहाँ भन्न खोजेको किन क्लियर एउटा चाहिँ क्लियर कट थ्योरिटिकल बेसमा भन्ने नै हो। हामीले त्यो फाइल त हामीले पढेको छैनौँ नि, त्यो अभियोग पत्र कुन कुन कस्तो एउटा ग्रेभिटीमा छ भन्ने कुरो त हामीले हेर्न पाएको छैन। तर अहिले जुन कुरा आयो त्यसमा हामीले थ्योरिटिकल बेसमा छलफल गर्ने हो। थ्योरिटिकल बेसमा छलफल गर्दाखेरि के छ भने नीतिगत निर्णय भनेको तलको जुन स्टार्टिङ जुन हुन्छ नि त्यहाँ त्यो स्टार्टिङ राज्यको तल्लो संयन्त्रबाट कुनै पनि क्याबिनेट स्तरसम्म पुग्ने कुनै पनि डकुमेन्टेसनहरू कुनै पनि त्यसमा चाहिँ के छ भन्दाखेरि सिधै चाहिँ प्रधानमन्त्रीले सिधै मुख्य सचिवले टिपेर निर्णय गर्ने हुँदैन। तल सम्बन्धित विभाग हुन्छ, मन्त्रालय हुन्छ, मन्त्रालयभित्र विभिन्न तह हुन्छ, अनि चाहिँ के छ भने त्यो प्रस्ताव लाने नलाने मन्त्री स्तरको डिसिजन हुन्छ, अनि बल्ल चाहिँ के छ भनेदेखि त्यो सयौँ फाइल हुन्छ नि त क्याबिनेटमा। त्यो सबै प्रधानमन्त्रीले चाहिँ एक एक चाहिँ सबै राज्यको संयन्त्रबाट सिस्टममा आएको हुन्छ नि। त्यस कारणले त्यहाँ चाहिँ के छ
तपाईँले सिस्टम भन्नुभयो तर सेटिङ हुन्छ भनिन्छ त्यहाँ।
होइन, त्यो त अर्को, त्यो त नेगेटिभ पार्टको कुरा हुन्छ होइन। त्यो त तपाईँलाई हामीले डिफेन्ड गर्ने कुरा होइन। कुन सरकारको पालामा कुन ढङ्गले अब अहिले जस्तो हाम्रो चाहिँ पोलराइज सोसाइटीको यो अहिले जनताले बुझिराखेका छन्, तपाईँ हामीले पनि बुझिराखेका छौँ। सरकारको पर्फर्मेन्सको बारेमा तत्त समय र कालखण्डको सरकारहरूको पर्फर्मेन्सको बारेमा तपाईँ हामीले चाहिँ धेरै अहिले चाहिँ सोसाइटीले कस्तो अनुभूति लिइराखेका छ, हाम्रो अहिलेको समाजको अहिलेको चाहिँ के छ भन्दाखेरि विद्यमान चाहिँ परिस्थितिहरूको व्यवस्थाहरूको बारेमा तपाईँ हामीले यहाँ समय धेरै चाहिँ चर्चा गर्ने खर्च गर्नुपर्ने जरुरी छैन। तर प्रश्न के हो त भन्दाखेरि हामीले विगतमा भन्दा चाहिँ हामीले जेरो टलरेन्सको भ्रष्टाचारका कुराहरू गऱ्यौँ, सुशासनका कुरा, सामाजिक न्यायका कुराहरू गर्दैछौँ होइन। तर त्यसमा के हो त भन्दाखेरि मैले यहाँ चाहिँ प्रश्न गर्न खोजेको मुख्य प्रश्न के हो त भन्दाखेरि कुनै पनि मुद्दा हाम्रो सैद्धान्तिक एउटा हुन्छ, कुनै पनि कोर्ट हाम्रो थ्योरिटिकल कुरा के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई कुनै पनि मुद्दा लगाउँदाखेरि प्रमाणको भार चाहिँ वादी पक्षमै हुन्छ। यो चाहिँ हाम्रो क्रिमिनल जस्टिस सिस्टमको चाहिँ कुरा। अब अहिले चाहिँ के छ भने माधव नेपाललाई तपाईँ चाहिँ निर्दोष हो भनेर प्रमाण पुर्याऊ, तपाईँले चाहिँ यो कोर्टले सोध्न सक्छ, तर सैद्धान्तिक रूपमा चाहिँ हाम्रो कानुन व्यवस्था अनुसार चाहिँ तिमीले भ्रष्टाचार गरेका छौ, यो पतञ्जलीको चाहिँ घटनाक्रममा तिमी दोषी छौ, त्यस कारणले गर्दाखेरि तिमीलाई चाहिँ मैले यो प्रमाणको आधारमा सजाय गर्छु भनेर चाहिँ त्यो कमिटमेन्ट गरेर चाहिँ अभियोग पत्र दायर भएको चाहिँ हुनुपर्छ।
अख्तियार जस्तो एउटा चाहिँ राज्यको एउटा चाहिँ निकायले त केही आधार देखेरै मुद्दा दायर गर्यो होला नि त।
होइन, अख्तियारले दायर गरेका मुद्दाहरूमा तपाईँको राज्य कस्तो हुन्छ भन्दाखेरि अख्तियार त एउटा पक्ष हो होइन। हाम्रो नेपालको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि सबै मुद्दाको तपाईँको अभियोग पत्र ट्रेडिसनल क्राइम भन्छौँ हामी होइन, परम्परागत अपराधहरू ज्यान भन्नु, चोरी डकैती होइन, रेप लुटपाट सबैमा महान्यायाधिवक्ता त्यसको अन्तिम निर्णयकर्ता हुन्छ। तर यहाँ हाम्रो नेपालको विडम्बना के हो त भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष अथवा त्यो आयोगलाई यो भ्रष्टाचार सम्बन्धी जुन मुद्दाको निर्णय गर्ने अधिकार दिएको छ त्यो चाहिँ के छ भने महान्यायाधिवक्ताको जुडिक्सनभित्र राखेको छैन। महान्यायाधिवक्ताको जनशक्ति लगाइएको छ त्यहाँ सरकारी वकिलहरू पनि हुन्छ, त्यहाँ प्रहरी अनुसन्धानकर्ता पनि हुन्छ, विभिन्न खालका एक्सपर्टहरू पनि उसले बोलाउन सक्छ। त्यो त हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकार ऐन र संविधानमा हामी हेऱ्यौँ भने त्यो, तर चाहिँ निर्णय चाहिँ मुद्दा चलाउने कि नचलाउने निर्णय त फेरि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिसिजन गरेपछि मात्रै मुद्दा हुन्छ। तर चाहिँ के छ भने महान्यायाधिवक्ताको चाहिँ के छ भने महान्यायाधिवक्ताले आफ्ना अन्तर्निहित अधिकार तल जिल्ला सरकारी वकिल कार्यालयसम्म प्रत्यायोजना गरेका हुन्छ र चाहिँ के छ भने त्यो परिपत्रकै आधारमा हाम्रो चाहिँ के छ भने अधिकार प्रत्यायोजना गर्ने निर्णयको आधारमा, तर त्यो चाहिँ के छ भने अन्तिम मुद्दा चल्ने मुद्दा नचल्ने होइन त्यो विषयमा चाहिँ के छ भन्दाखेरि र पुनरावेदन दिने नदिने सबै महान्यायाधिवक्ताको तहमा आउँछ। त्यसकारणले अहिले अख्तियार दुरुपयोग अनुसन्धानले माधव नेपाल समेत उप थुप्रै छन् भन्ने पात्र, कतिपय मन्त्रीहरूको त अनुहार देखिएको छ, मुद्दा चलेको छैन, अब मिनेन्द्र रिजाल अब लगायतका चाहिँ होइन।
फेरि कुराकानी,
त्यस कारणले गर्दा मलाई के लाग्छ त भन्दाखेरि मेरो विनम्र कुरा के हो भन्दाखेरि जस्टिस डेलिभरी गर्ने भन्ने सिस्टम भनेको प्रमाणको आधारमा मात्रै हुन्छ। कसैको मनोगत रूपमा कसैलाई लगेर ठिङ्ग्याएर कसैलाई चाहिँ के छ भन्दाखेरि हो उहाँहरूको मित्रता, उहाँहरूको आन्दोलनको सहयात्रा, उहाँहरूको चाहिँ के छ भनेदेखि माधव नेपाल महासचिव हुँदा होइन मदन भण्डारीको निधनपछि अब उहाँ चाहिँ के छ भन्दाखेरि खड्गबोली तल्लो प्रोटोकलमा हुनुहुन्थ्यो, वर्तमान प्रधानमन्त्रीज्यू माधव नेपाल त महासचिव हो नि होइन।
यो राजनीतिक सवालमा हामी फेरि कुराकानी जोड्छौँ,
मैले भनेको उहाँहरूको एक दोस्रो, मैले भन्न खोजेको उहाँहरूको मित्रता र उहाँहरूको कटाक्ष, यो त फेरि चाहिँ त्यो त फेरि अरू अमुक मान्छेलाई जस्तो मुद्दा ला होइन नि त। एउटै पार्टी टुक्रिएको एउटा चाहिँ खेमाको मान्छेले अर्को खेमाको मान्छेलाई के छ भन्दाखेरि त्यो पनि तथ्य हो नि त, त्यो पनि तथ्य हो। हामीले हेर्दाखेरि के छ भन्दाखेरि उहाँले प्रमाण पुर्याउनु भएको होला कि अख्तियार दुरुपयोग अनुसन्धानले आधार कारणसहित चाहिँ उहाँले यो घटनाक्रममा माधव नेपालको चाहिँ के छ भने बदनियत छ भनेर उल्लेख गरे पनि होला। तर त्यो त के छ भन्दाखेरि हरेक अंश हरेक दाबीहरू प्रमाणद्वारा चाहिँ पुष्टि हुनुपर्छ।
फेरि पनि कुराकानी जोड्छौँ।
हजुर,
हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लागेको भ्रष्टाचारको आरोप र त्यस सम्बन्धी अगाडि बढेको मुद्दामा केन्द्रित रहेर यससँग जोडिएका विविध प्रसङ्ग र आयामहरूको विषयमा केन्द्रित रही कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता मुक्ति प्रधान। उहाँ माओवादी केन्द्रका केन्द्रीय सदस्य र कानुन विभाग प्रमुख समेत हुनुहुन्छ।
फेरि पनि कुराकानी जोडौँ।
धन्यवाद।
मेरो अलिकति जोड फेरि पनि यहीँ रह्यो, त्यसपछि हामी राजनीतिक सवालहरूमा अगाडि बढ्छौँ। यो नीतिगत निर्णय नै हो कि होइन? मैले जस्तो भूमिकामा पनि अगाडि भने, नीतिगत निर्णयको खोल ओढेर कानुन, विद्यमान कानुन र संविधान अनि अन्य नीति नियम विपरीत निर्णय गरिएका थुप्रै उदाहरणहरू हामी कहाँ छन्। यो नीतिगत निर्णय हो कि होइन? एउटा हदबन्दीभन्दा बढी जग्गा दिने अनि एउटा प्रयोजनका लागि अनि अर्को स्वार्थका लागि त्यो फेरि बिक्री गर्ने, यो के मन्त्री परिषदले गर्नुपर्ने निर्णय हो? यो त अन्य सरकारका निकायहरू या सम्बन्धित पक्षहरूले हेर्ने कुरा होला नि। यो नीतिगत निर्णय हो कि होइन भन्ने प्रश्नमा म फेरि आएँ।
अब यस मुख्य प्रश्न के हो भने नीतिगत निर्णय भनेको अब नेपालको कन्टेक्समा होइन, अब अन्तर्राष्ट्रिय रूपमा त तपाईँको जुनसुकै तहको जुनसुकै पदाधिकारी जुनसुकै अधिकारी हो तपाईँ हामीले सुन्छौँ होइन, त्यो के अरे मुद्दा राष्ट्रपतिहरूलाई नै मुद्दा चलाएको छ होइन। त्यो कुरामा हाम्रो नेपालको कन्टेक्समा चाहिँ अदालतले बोल्यो नीतिगत निर्णयको हकमा उनीहरूलाई इम्युनिटी भनौँ न होइन, त्यो चाहिँ दिएको अवस्था छ। तर त्यो के हो त भन्दाखेरि मेरो हामीले विधिशास्त्रले जुरिस्प्रुडेन्स अथवा हामीले चाहिँ के भन्छ भन्दाखेरि डिसिजन भनेको अब हामीले त्यसैको बेसबाट हेर्नुपर्ने, आफ्नो धारणा राखेर चाहिँ कुनै निर्णय गर्छ भने त त्यसबाट छुटकारा पाइन्न कुनै कुरामा। जस्तै उपस्थितिमा मात्रै जनाएर तल तपाईँको निर्णयमा सहभागी नभएका मुद्दाहरूमा पनि किनभने कोर्टले चाहिँ के छ भन्दाखेरि उपस्थितिलाई मात्रै चाहिँ त्यति त्यो भ्यू त्यहाँ उनको चाहिँ डिसिजनमा चाहिँ उसको उपस्थिति नभएकोले भनेर कोर्टले इम्युनिटी दिएको छ। तर यो मुद्दामा चाहिँ के छ भने म अहिले सैद्धान्तिक रूपमा के भन्न चाहन्छु त भन्दाखेरि त्यो त डिटेल्स हेर्नुपर्छ हामीले होइन, त्यो त हामीले पाएको छैनौँ। यसमा प्रधानमन्त्रीज्यूले, पूर्व प्रधानमन्त्री माधव नेपाल एकीकृत समाजवादीका चाहिँ अहिलेको चाहिँ अध्यक्ष, उहाँले चाहिँ के छ भन्दाखेरि धारणा आफ्नो भर्डिक्ट कारणहरू खोलेर यो कारणले दिनुपर्छ यो कारणले दिनु पर्दैन भनेर छ भने त्यो निर्णयमा बदनियत छ र त्यो निर्णयमा चाहिँ उहाँले कुनै लाभ प्राप्त गर्नुभएको छ भनेदेखि त्यो चाहिँ के छ भन्दाखेरि त्यसमा उहाँलाई कारवाही हुन सक्छ। यदि उहाँले कुनै धारणा राखेको छैन र विभागीय मन्त्रीबाट पेश भएका, विभागीय मन्त्रीबाट पेश भएको चाहिँ प्रस्तावको मात्रै हो भने यसलाई पुष्टि गर्न त्यो प्रस्ताव त एउटा ब्ल्याक एन्ड व्हाइट हुन्छ, अन्य प्रमाण उहाँले यसरी चाहिँ यो ट्रान्जेक्सनबाट यो प्रक्रियाबाट उहाँले लाभ प्राप्त गर्नुभयो भन्ने पुष्टि हुनुपर्छ। क्लियर कट कुरा भनेको के यो प्रक्रिया
ए, विभागीय मन्त्रीले मात्रै पनि जिम्मेवारी लिने अवस्था हुन्छ?
होइन। विभागीय मन्त्रीले पनि भन्यो नि त, जस्तै चाहिँ चन्द्रदेव जोशीको कुरामा त उहाँ त मन्त्री नै हुनुहुन्थ्यो नि, विभागीय मन्त्रीलाई पनि त थाहा नहुने रहेछ। त्यो त चाहिँ ब्युरोक्रेसीले चाहिँ के छ भने ब्युरोक्रेट्सहरूले त्यो त कोर्टले छानबिन गर्छ, तर हामी त डिजाइनको
होइन, थाहा भएन, पत्तो पाइन, याद गरिएन भन्ने कुरा कानुनले हेर्छ र भने।
होइन। यसो छ, त्योको इन्भल्भमेन्ट भन्ने होइन श्रृङ्खला हुन्छ। हामीले कानुनमा, हामीले हाम्रो क्रिमिनल सिस्टममा कुनै अपराधीले आएर म निर्दोष छु, म यसमा इन्भल्भ छैन भनेर उसले त्यसको अथवा इन्कारी गर्दैमा हुँदैन। हामीले एउटा के छ, उनको श्रृङ्खलाबद्ध कडी, उनको कडी जोडिएको छ भनेदेखि अन्तिममा गरी कडी टुटेर चाहिँ उसले थाहा पाइन भन्ने स्थितिमा पुर्याएर पनि त गर्न सक्छ। त्यस कारणले त्यो चाहिँ उनको श्रृङ्खला हेर्नु पर्यो। माधव नेपालले कुन श्रृङ्खलाबाट स्टार्ट गरेर, अब यहाँ त विभिन्नले बयान गराएको, मैले पनि सर र न्युज है, विभिन्न मान्छेले चाहिँ के छ भन्दाखेरि हामी दबाबमा पऱ्यौँ, हामीलाई चाहिँ के छ भने दबाब दिइयो भन्ने चाहिँ एउटा बयानहरूको एउटा पृष्ठभूमि चाहिँ त्यहाँ देखाइराखेको अवस्था छ। अहिले न्युजमा पनि आइराखेको छ, हामी दबाबबाट मुक्त हुन सकेनौँ अनि त्यसबाट गऱ्यौँ भन्ने कर्मचारीहरूको। अब त्यो हो कि होइन भन्ने कुरो पनि, किनभने मैले भने नि उहाँले नै आधार र उहाँले चाहिँ गर्नुपर्ने यो हुन्छ हुँदैन भन्ने आधार र कारण खोलेर उहाँले चाहिँ निर्णय गर्नुभएको छ भने त त्यो त्यसप्रति जवाबदेही हुनुपर्छ। यदि होइन चाहिँ क्रमशः चाहिँ के छ भन्दाखेरि त्यो तहमा मात्रै आएर र अर्को उहाँले लाभ पनि प्राप्त गरेको छ, मालाफाइड बदनियत पनि उहाँको छ भन्ने कुरो देखिएन भनेदेखि त फेरि होइन होइन। अघि चाहिँ मैले चाहिँ चन्द्रदेवजीको कुरा उठाएँ नि त, एउटा मन्त्री नै थियो नि त, भूमि सुधार मन्त्री हो नि उहाँ होइन। त्यस कारणले यसमा चाहिँ हामीले हेर्ने कुरा के हो त भन्दाखेरि सम्पूर्ण हामी नेपालीहरूले यसमा ध्यान दिनुपर्ने कानुन, किनभने यहाँ अब तपाईँहरूको मिडिया हुन्छ, किन मिडियाले सम्प्रेषण गरिराखेका हुन्छ, मिडियाले गरेको सम्प्रेषणमा चाहिँ के छ भन्दाखेरि सबैले इन्फर्मेटिभ हुन्छ नि, मान्छे जानकारी प्राप्त गर्छ। अब अहिले पनि के छ भन्दाखेरि एउटा बहसको रूपमा तपाईँहरूले जुन चलाउनु भएको छ नि, यसले त जनताको तल्लो स्तरसम्म हाम्रो भ्रष्टाचार सम्बन्धी कानुनी प्रक्रियाको बारेमा त आम जनता क्लियर हुन्छ नि, र नीतिगत निर्णय के हो भन्ने कुरो पनि होइन चाहिँ क्लियर हुन्छ।
त्यही त म यो विषय तपाईँसँग खोतल्दैछु, यो नीतिगत निर्णय नै हो कि होइन भन्ने सन्दर्भ।
हजुर
अघि जस्तो मन्त्री र प्रधानमन्त्रीको प्रसङ्ग यहाँले जोड्नुभयो नि, हाम्रो अहिलेको राजनीतिक प्रणालीमा प्रधानमन्त्रीले नचाहिकन कुनै पनि मन्त्रीले केही निर्णय गर्न सक्छ र उसले त प्रस्ताव ल्याउने हो, प्रधानमन्त्रीले नचाहि त निर्णय गर्नै सक्दैन।
होइन, त्यो त होइन होइन
त्यो डोरो त प्रधानमन्त्रीसम्म पनि पुग्छ नि त।
होइन, कस्तो हुन्छ नि यहाँ चाहिँ क्याबिनेट सिस्टम नेपालको हाम्रो हुँदा क्याबिनेट सिस्टम चाहिँ प्राय डाइरेक्ट तपाईँको अध्यक्षात्मक प्रणालीमा होस् या पार्लिमेन्ट्री सिस्टम, पार्लियामेन्टबाट चाहिँ के छ भन्दाखेरि चुनिएको प्रधानमन्त्रीको एक्जिक्युटिभ प्रणालीमा होस् या डाइरेक्ट चाहिँ अमेरिकाको राष्ट्रपति जस्तो डाइरेक्ट जुनसुकैमा पनि पावर चाहिँ के छ भन्दाखेरि एक्जिक्युटिभ पावर भन्ने चाहिँ त्यहीँ गएर लोकेसन हुन्छ। र एक्जिक्युटिभ पावर भनेको चाहिँ जहिले अब किनभने हेड अफ स्टेटमा भएकोमा हेड अफ स्टेट अब प्रत्यक्ष राष्ट्रपति प्रणालीमा उसैमा अन्तर्निहित हुन्छ। र चाहिँ हाम्रो जस्तो पार्लिमेन्ट्री सिस्टममा भारत भनौँ होइन, त्यस्तै युके, तिनीहरू चाहिँ के छ भन्दाखेरि पार्लिमेन्टबाट चाहिँ एक्जिक्युटिभ पावर क्रिएट गर्छ नि त, जसले मेजोरिटी ल्याउँछ उसले गर्छ। त्यस कारणले अहिले चाहिँ के छ अन्तिम पावरको छ, तर कार्यविभाजन नियमावली मैले अघि भने नि उनीहरूमा अन्तर्निहित पावरहरू चाहिँ के छ भन्दाखेरि सरकारको चाहिँ तपाईँको कार्यविभाजन नियमावली भन्ने हुन्छ, कोडले के भन्छ त्यो नीतिगत कुराहरू हरेक कुरामा चाहिँ के छ भन्दाखेरि इस्युहरू नउठोस्, मन्त्रीहरू चाहिँ एकाउन्टेबिलिटी होस् होइन, यो त सुशासनकै अवधारणा अन्तर्गत जनताप्रति जिम्मेवार होस्, राष्ट्रप्रति जिम्मेवार होस् भनेर त्यति इम्युनिटी दिएको छ नि। त्यो इम्युनिटीलाई दुरुपयोग गरेको छ कि छैन भन्ने कुरो हेर्ने नै हो हामीले। त्यो दुरुपयोग भएको छ भन्ने कुरो त अब सरकारले चाहिँ जुन मुद्दा चलाएको छ अहिले होइन, त्यो उहाँले जुन सरकारले जुन सरकार त के भने सरकारले नियुक्ति गरेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनौँ न, उसले जुन निष्कर्षमा पुगेको छ, त्यस कारणले यसलाई पोलिटिकल कोणबाट मात्रै हामीले स्टेटको एउटा पावर एक्सर्साइज गर्ने निकायहरूबाट अधिकारका दुरुपयोगका भएकाहरूमा जस्तै खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले होइन, अब त लाउडा काण्डदेखि लिएर हाम्रो त थुप्रै कुराहरू छन् त नेपालको कन्टेक्स्टमा त। त्यस कारणले गर्दा कुनै मेरो चाहिँ आग्रह के भने कुनै धारणा बनाइराख्नुपर्ने, तुरुन्त धारणा बनाइहाल्नुपर्ने भने यसको स्टडी गरेर चाहिँ हामी निष्कर्षमा पुग्नुपर्छ।
ठिक छ। नीतिगत निर्णयका सन्दर्भमा यही कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा र एभिन्युज खबरका अन्य प्रसारणहरूमा पनि हामी यो विषयमा छलफल गर्दै जाउँला, यो नीतिगत निर्णय नै हो कि होइन भन्ने सन्दर्भ यो विषयमा धेरै गहिराइमा पुग्नुपर्छ भन्ने नै लाग्छ कि।
हजुर जाम्ला, ठिक छ, ठिक छ,
यहाँले राजनीतिक सवाल पनि उठाउँदै आउनु भएको छ।
हो एकदमै हो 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 हो
यहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, माओवादीको केन्द्रीय सदस्य र कानुन विभाग प्रमुख पनि हुनुहुन्छ, अहिले प्रतिपक्षमा हुनुहुन्छ माधव नेपालहरूसँगै सँगसँगै होइन, सहकार्य।
हजुर हजुर हो, अनि सहकार्य अथवा
अब यहाँले सुरुमै पनि राजनीतिक सवाल उठाउन खोज्नु भएको थियो, मैले अलिकति नीतिगत निर्णय र यसको कानुनी प्रश्नमा सुरुमा जाउँ भनेर त्यतापट्टि लगेको थिएँ। अब राजनीतिक सवालमा आउँ, यसलाई प्रतिशोध हो भन्ने कोणतर्फ तपाईँ ढल्किरहेको व्याख्या गर्न खोजेको मैले पाइरहेको छु होइन, कसरी हो यो प्रतिशोध राजनीतिक?
होइन, मैले के भने भन्दाखेरि मेरो आफ्नो धारणा हो होइन, मैले अब यो कसरी माधव नेपालजी माथि नै अब हाम्रो प्रधानमन्त्री चाहिँ अहिले जो बालुवाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको यात्राको श्रृङ्खला त लामो, विभिन्न कालखण्ड पार गर्दै आएका मान्छे व्यक्तित्वहरू हो। उहाँहरूले राष्ट्र हाँक्नुभएको, कहिले कसले हाँक्छन् कहिले कसले हाँक्छन्। तर यसरी चाहिँ के छ त भन्दाखेरि हामीले कुन पर्फर्मेन्स कुन एक्सर्साइज गर्दाखेरि चाहिँ कन्स्टिट्युसनको रक्षा र कन्स्टिट्युसनको उद्देश्यलाई संस्थागत विकास र अहिले हामीले नेपाली जनताले प्राप्त गरेका जो लोकतन्त्र छ नि त्यसलाई चाहिँ के छ भन्दाखेरि संस्थागत गर्दै जाने कुराहरूमा यो बिचको उहाँहरूको पार्टी भनौँ न, अब एकचोटि त हामी पनि नेकपा मात्रै भइयो होइन, अब प्रधानमन्त्री दुईजना चाहिँ के छ भने अध्यक्ष होइन, एक दुईवटा अध्यक्षको पनि हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी को मर्ज भएर नेकपा एमाले मर्ज भएर चाहिँ के छ भने नेकपा मात्रै भयो।
नेकपा भन्दा
अब त्यो नेकपाको 2 वर्षको अनुभव पनि हामीसँग चाहिँ काफी छ। किन भन्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्री उहाँ पनि दुःखै गरेर उहाँले चाहिँ लामो जेलनेल भोगेर उहाँ आफै पनि भनिराख्नु भएको छ। त्यो कुरामा कुनै पनि विवादको विषय होइन, उहाँको कन्ट्रिब्युसनलाई तपाईँ हामीले सम्मान गर्नुपर्छ, राष्ट्रको लागि गरेको कन्ट्रिब्युसनमा। अरूले जस्तो विभिन्न ढङ्गले चाहिँ के छ नेगेटिभ कोणबाट कुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छैन।
सबैलाई सकारात्मक कोणबाट हेर्ने, तर चाहिँ के छ भने ठिक के भयो बेठिक के भयो भन्ने कुरो चाहिँ धारणा राख्ने। अब अहिले चाहिँ के छ त भन्दाखेरि यो जुन घटनाक्रम त एउटा घटनाक्रम हो, तर उहाँहरूको लामो समयको सहयात्रामा चाहिँ उहाँहरूले एकले दोस्रोलाई स्थापित गर्नुभयो कि एकले दोस्रोलाई विस्थापित गर्नेतर्फ जानुभयो भन्ने कुरो त आखिर राजनीतिक पार्टी त उहाँहरूको नेकपा एमाले एउटा फर्ममा छ, एउटा वैधानिकतामा छ, निर्वाचन आयोगमा छ, चुनाव लड्नुहुन्छ। उहाँ एकीकृत समाजवादीको तर्फबाट चाहिँ उहाँले आफ्नो पार्टीलाई स्थापित गरेर लानु भएको छ, ठुलो होस् सानो होस् होइन। तर पनि के छ भन्दाखेरि योभन्दा अगाडिको श्रृङ्खला त उहाँहरू त यतातिर चाहिँ नेकपाबाट माधव नेपाल नेकपा फुटेपछि अदालतले फुटाइदिएपछि अदालतको फैसलाले फुटाइदिया हो होइन। माधव नेपाल तपाईँको के छ भन्दाखेरि वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई त कि उहाँलाई त साधारण सदस्य समेत नरहने गरी चाहिँ होइन, साधारण सदस्य बाहेकको उसमा चाहिँ कारवाही गरे हो, उहाँलाई चाहिँ के छ भने रहने गरी होइन।
प्रचण्ड र नेपालको जुगलबन्दीले त्यो त गरेकै हो नि।
किनभने उहाँले चाहिँ के छ भने राष्ट्र पार्टीको विरुद्ध मात्रै होइन, पार्टी त एउटा ऊ भयो, उहाँले त दुई दुईचोटि उहाँले संसद विघटन गरेर चाहिँ जनताले दिएको अभिमतलाई चाहिँ उहाँले चाहिँ अवज्ञा गरेर जानुभएको कारण त थुप्रै उहाँ श्रृङ्खलाहरूभित्र छ होइन। त्यस कारणले उहाँहरूको तिक्तकाको ग्रेभिटी भन्छु म, उहाँहरू बिचको चाहिँ अन्तर्विरोधको ग्रेभिटी तपाईँले हेर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि उहाँहरू मलाई के लाग्छ भने नेताहरू चाहिँ वैचारिक र राजनीतिक ढङ्गले लड्ने हो होइन। नेताहरू देशको चाहिँ जुनसुकै तपाईँले राजनीतिक कोणमा भएका मान्छेहरू, राजनीतिक वृत्तिमा भएको मान्छेहरू जब वैचारिक र राजनीतिक रूपबाट चाहिँ नसकेपछि अनि राज्य संयन्त्र प्रयोग गरेर हामीले श्रृङ्खलामा हेरिरहेका छौँ नि, प्रयोग गर्ने प्रवृत्ति चाहिँ के छ भनेदेखि हाबी हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
यदि यहाँले भनेको जस्तै हो भने त प्रधानमन्त्री केपी ओली शर्माका त्यति बेलादेखिका, जस्तो नेकपा कालदेखिको यहाँले प्रसङ्ग उठाउनु भयो नि, त्यति बेलादेखिका सन्दर्भ हेर्ने हो भने त माधव नेपाल मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्ड पनि विपरीतमा उभिनु भएको थियो, झलनाथ खनाल पनि विपरीतमा उभिनु भएको थियो, शेरबहादुर देउवा पनि विपरीतमा उभिनु भएको थियो। अहिले त अब उहाँहरूको सहकार्य छ, त्यतापट्टि त उहाँ छुनै सक्नुहुन्न भन्ने किसिमले व्याख्या गर्न सकिएला, तर माधव नेपाललाई मात्रै किन भन्ने प्रश्न त उठ्छ नि।
फेरि गठबन्धनले होइन, माधव नेपाललाई होइन, माधव नेपाललाई
माधव नेपाललाई मात्रै किन प्रतिशोध साध्न पर्यो र प्रतिशोधै साधे हो भने त अरू थुप्रै केन्द्रहरू छन् त पूर्व प्रधानमन्त्रीका।
होइन होइन तपाईँ कस्तो हुन्छ त भन्दाखेरि यो पोलिटिक्समा होइन, अब अरू पार्टीकोसँग एउटा चाहिँ मित्र ढङ्गले लड्ने र मित्र ढङ्गले चाहिँ के छ भने एकता कायम गर्ने हुन्छ सङ्घर्ष होइन। तर माधव नेपालजीको र खड्ग ओलीजीको सहयात्रा र होइन उहाँहरूको एक सङ्घर्ष र एकता त अरू नेताहरू जस्तोसँग होइन नि, स्वयं चाहिँ झलनाथ खनालसँग होइन नि, उहाँहरू दुइटैको होइन यो बाहिरै आएको कुराहरू त छ होइन। त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि यो स्तरको अन्तर्विरोध नहुँदा राम्रो हुन्थ्यो। र अहिले मलाई फेरि अन्यथा के मैले उहाँले त क्लियर, प्रधानमन्त्रीज्यूले त जहिले पनि क्लियरिफिकेसन दिनुहुन्छ, मैले त कारबाही गरे हो त पुलिसले गरेको, मैले सजाय दिया हो र अदालतले सजाय दियो भन्नुहुन्छ कि उहाँले, मैले भन्ने म त एउटा प्रधानमन्त्री हो भन्नुहुन्छ, तर त्यो होइन। किन भन्दाखेरि कि उहाँहरूको मान्छेले इन जनरल सेन्समा हेर्नु न, सामान्य रूपमा हेरौँ न होइन, अहिले पुष्पकमल दाहाल प्रचण्ड अथवा झलनाथ खनाल प्रधानमन्त्री अथवा शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि नै उहाँलाई यो स्तरका चाहिँ क्वेसनहरू उठ्दैन थियो होला।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एउटा संवेदनशील निकाय सुशासन कायम गराउन र भ्रष्टाचार निवारण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने निकाय पनि यहाँले अहिले जुन सङ्केत गरिरहनु भएको छ नि राजनीतिक प्रतिशोध, त्यो राजनीतिक प्रतिशोधमा यो पनि प्रयोग हुँदो रहेछ। उसो भए यो त प्रयोग भयो भन्ने देखियो नि त तपाईँको व्याख्या अनुसार त।
होइन होइन होइन, मैले के भनेदेखि आम जनमानसले जो धारणा निकाल्यो नि अहिले चाहिँ के छ भन्दाखेरि उहाँहरूको एउटा श्रृङ्खला यात्रा अनि त्यो पोले तपाईँले कोही सोधेकै प्रश्नको जवाब दिए मात्रै होइन, राजनीतिक प्रतिशोध पो छ कि यसमा वर्तमान सरकारको अन्तिम चाहिँ अधिकारी भनेको कुरा त अथवा अन्तिम चाहिँ निर्णयकर्ता नियुक्ति गर्ने होइन। अब जस्तै तपाईँको उहाँले नियुक्ति गरेका विषयमा 53 जना होइन सर्वोच्च अदालतमै छुट्टा छुट्टै मुद्दाहरू चाहिँ अहिले छ संवैधानिक नियुक्तिका के अख्तियार दुरुपयोग अनुसार निर्वाचन आयोग होइन, मानवाधिकार आयोग, थुप्रै थुप्रै आयोगका चाहिँ के छ भन्दाखेरि त्यो सबजुडिस छ सुप्रिम कोर्टमा होइन। त्यो चाहिँ के छ भने त्यो नियुक्तिहरू चाहिँ गैर कानुनी छ, असंवैधानिक छ भन्ने कुरो। त्यस कारणले हामीले हेर्ने विषय के हो त भन्दाखेरि शङ्खारहित ढङ्गले बिना चाहिँ कुनै किसिमको क्वेसन नउठ्ने गरी होइन अब यसमा चाहिँ उहाँलाई मुद्दा लगाए कि होइन, यसमा तपाईँ हामी सबै विश्वस्त हुनुपर्छ, ढुक्क हुनुपर्छ। प्रधानमन्त्रीज्यूले चाहिँ स्वशासनको लागि, सामाजिक न्यायको लागि कदम चालेको भनेर तपाईँ र मैले त भनौँला अहिले यहाँ एकछिनको लागि। त आम जनमानसको धारणा के हो? किनभने हरेक कुरा त हामीले ग्राउन्डबाट लिने हो।
होइन, एकैछिन यहाँले भने जस्तै राजनीतिक प्रतिशोध भयो कि भनेर आशंका पनि गरौँला। प्रधानमन्त्री भनेको राजनीतिक तह पनि त हो नि त फेरि, होइन?
ओ ओ ओ ओ
प्रशासनिक या प्राविधिक मात्र होइन, राजनीतिक तह पनि हो। ल, प्रधानमन्त्रीबाट अथवा सरकारबाट राजनीतिक प्रतिशोध साधियो कि भनेर आशंका गरौँ एकैछिन, त्यसको व्याख्या विश्लेषण हुँदै जाला, होइन? तर मैले यहाँसँग जिज्ञासा राखेको कहाँनिर भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग त निश्चित मापदण्ड, नियम, कानुन र त्यसको आधारमा ऊ त चल्ने हो, उसले त प्रमाण जुटाएर मुद्दा दायर गर्ने हो। प्रधानमन्त्रीले यदि राजनीतिक प्रतिशोध साधेको हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको धरातल त्यति कमजोर रहेछ, कसैले चाहिँ राजनीतिक प्रतिशोध साध्दैमा ऊ पनि चलायमान त्यसअनुसार भइहाल्ने, यसलाई कानुन नियम संविधानले बाँध्दैन। मैले भन्न खोजेको चाहिँ हो, मेरो जिज्ञासा यो के हो यो बताइदिनु।
तपाईँ हामीले लोकमान सिंह कार्कीको होइन, सामान्य सर्वोच्च अदालतले लोकमान सिंह कार्कीको जुन कार्य समयमा होइन, लोकमान सिंह कार्कीलाई आखिरी चाहिँ के छ भन्दाखेरि उनको गतिविधिमा कोर्टले चाहिँ के छ भनेदेखि बोल्यो नि होइन लोकमान सिंह कार्कीको। त्यस कारणले मैले के भने अघि यो तपाईँले अहिले भर्खर भनिराख्नु भएको विषय चाहिँ कानुनी कुरो पो हो। हाम्रो संविधानले परिकल्पना गरेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्पक्ष होस्, कुनै पनि किसिमको राष्ट्रको हित विपरीत आफूलाई व्यक्तिगत रूपमा फाइदा हुने काम गर्नेहरूलाई चाहिँ अक्षर छ, तिनलाई चाहिँ कुनै किसिमको मुलाइजा नराखेर चाहिँ कारवाही गरोस् होइन। र चाहिँ के छ भन्दाखेरि देशमा हाम्रो अहिले चाहिँ जेरो टलरेन्स यो अन्तर्राष्ट्रिय इस्यु पनि हो। भ्रष्टाचारको विषय भनेको नेपालको मात्रै होइन, हाम्रो नेपालमा कुन तहमा छ, कति कति डिग्रीमा छ छुट्टै कुरा हो। त अन्तर्राष्ट्रिय चासो र सरकारको विषय पनि हो भ्रष्टाचार, र आम जनताको सरकार र चासोको विषय पनि हो यो। र भ्रष्टाचारलाई चाहिँ यसरी चाहिँ जनताले वाच गरिरहेको छ। अहिले तपाईँ हामीले हेऱ्यौँ भनेदेखि आम जनगुनासो के हो त भन्दाखेरि संविधान, कानुन, नियम ऐन अन्तर्गत राज्यको संयन्त्रहरू चलेकै छैन। हेर्नुहोस्, जनता यति पीडित छ नि, जनताहरूको अभिव्यक्ति त्यो चाहिँ के छ, उनले बोलेका कुराहरू सुन्ने ठाउँ नभएर हो, सरकारलाई सुनाउने हो, सरकारले सुन्दैन। त्यस कारणले सरकारले चाहिँ के छ भन्दाखेरि सरकारलाई कन्ट्रोल गर्ने वाचडगको रूपमा त जनता छ, तपाईँहरू हुनुहुन्छ होइन, कानुन व्यवसायीहरू छन्, त्यो सरकारलाई वाचडग, किनभने खबरदारी गर्ने तपाईँको निकायहरू चाहिँ के छ भने नागरिक समाजहरू छन्। त्यस कारणले अहिले के छ भन्दाखेरि होला यता कुखुरा हराउने उता स्याल कराउने भनौँ न होइन, तरै पनि यसमा अघि तपाईँले उठाएको कानुनी, म पनि भन्छु हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त निष्पक्ष हुनुपर्छ, कुनै पनि कसुर गर्नेलाई छोड्नुहुन्न, एउटा चाहिँ पर्याप्त दण्ड प्रणाली अन्तर्गत उनीहरूलाई कोर्टमा उभ्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ, कारवाही गर्नुपर्छ। मैले यो भनेको कुरा सिद्धान्तको कुरा हो, कन्स्टिट्युसनल प्रोभिजन होइन, प्रोभिजन हो।
तर यो रहन्छ भन्ने देखियो, बुझियो, यदि राजनीतिक प्रतिशोध हो भने।
तर के छ त भने तपाईँ हामीले लोकमान सिंहको घटनादेखि लिएर होइन शाही आयोगको हिजोको कुराहरू छन् थुप्रै, सुप्रिम कोर्टले, म त एउटा लयर भएको हैसियतले सुप्रिम कोर्टले ठहर गरेका कुराहरू होइन। अब यतातिर मैले खुमबहादुरको कुरो पनि उठाएँ होइन, उता चिरञ्जीवी वाग्लेको पनि, यतातिर अहिले भर्खरै चाहिँ निलम्बनमा परेका छन् मन्त्री, पूर्व मन्त्रीज्यूहरू होइन। कारवाही नगरोस् अथवा उहाँहरूलाई छाडा छोडोस् भन्ने त मेरो पनि कुरा होइन, तर के हो त भन्दाखेरि त्यहाँ प्रतिशोधका गन्धहरू होइन, यी डाल्ने गन्धहरू हुनु भएन।
प्रतिशोध पनि दुई ढङ्गको हुन सक्छ नि। जस्तो एउटा कसैले गल्ती गरेको छ, कानुन मिचेर काम गरेको छ अथवा भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, त्यो बिन्दु पक्रेर यसले गल्ती गरेको छ, यसलाई तलाउने समय यही हो भनेर प्रतिशोध साध्ने एउटा भयो।
हुँदैन एउटा भयो।
अर्को चाहिँ नगरेको या नभएको घटनाक्रमलाई पनि सिर्जना गरेर त्यहाँ फसाउने दुईवटा तरिका भयो। यो कुन तरिका हो? तपाईँले व्याख्या गर्नु खोज्नु भएको प्रतिशोध कुन तरिका हो?
अब जस्तै मैले यहाँ
माधव नेपालले गल्ती गर्नुभएको छ त्यहाँ पक्रेको हो कि अथवा गल्ती गर्नु भएको छैन सिर्जना गरेर प्रतिशोध साध्न खोजिएको हो?
होइन, त्यो त मैले अघि नै सिद्धान्त होइन, त्यो त हामीले टुङ्ग्यायौँ नि, किन उहाँले आफ्नो धारणा राखेर बदनियतपूर्वक उहाँले कुनै लाभ प्राप्त गरेर कुनै निष्कर्षमा पुग्नुभएको छ भने को जुनसुकै चाहिँ के छ भन्दाखेरि नेपाल होइन तपाईँको चाहिँ जो एबिसी होस् त्यसलाई चाहिँ राज्यले छोड्नु हुँदैन तर भन्ने कुरो हुन्छ नि। तर के हो त भन्दाखेरि बिना प्रमाण बिना आधार होइन, एउटा चाहिँ के छ भने नीतिगत निर्णय मात्रै गर्ने, उसको इन्भल्भमेन्ट त त्यहाँ हुनु पर्यो, कुनै न कुनै रूपमा देखिनु पर्यो।
भने त्यसलाई चाहिँ नाम जुन्याउने अर्थमा उसको एउटा पोलिटिकल लाइफ पनि हुन्छ, राष्ट्रलाई सेवा गरेर आएको, त्यसलाई चाहिँ के छ भन्दाखेरि पनि त सम्मानजनक ढङ्गले हेर्नुपर्छ निष्कर्षमा पुग्नुभन्दा अगाडि। अब कुनै पनि के छ भन्दाखेरि ठुल्ठुला राष्ट्रका चाहिँ राजनीतिज्ञहरू त राष्ट्रलाई सेवा गर्दै आएको हुन्छ, उनीहरूले भ्रष्टाचार गर्यो भने उनलाई छुट। उत्तर कोरिया, चीन, अरू देश इन्डियामा पनि समेत हेर्नुहोस् कत्र कत्र भ्रष्टाचारमा बोफोर्स काण्डदेखि लिएर त थुप्रो थुप्रो कारवाही गरे नि, अहिले पनि कारवाही गर्छ नि। तर के हो त भन्दाखेरि त्यसलाई मिसयुज नहोस्, गलत ढङ्गले चाहिँ के छ भने कानुन र संविधानको प्रयोग नहोस् भन्ने कुरा मेरो
पूर्व प्रधानमन्त्रीहरूको अलिकति उहाँहरूमा भयो एक किसिमको त्रास चाहिँ पैदा भयो होइन? ए भोलिका दिनमा त फेरि केपी शर्मा ओलीमाथि पनि त थुप्रै प्रश्नहरू छन् नि, ओम्नी यति लगायत अब गिरिबन्धु थुप्रै छन् नि।
होइन। यसो छ, हाम्रो रुल अफ ल हो, त्यो त सबैको सबैतिर चाहिँ क्वेसन त उठिराखेकै छ
यो जस्तो यो घटनालाई यी सबै कुराहरूको चाहिँ अनुसन्धान गर्न या प्रक्रिया अगाडि बढाउन बाटो खुलेको रूपमा चाहिँ यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ सकिँदैन?
होइन। तपाईँको हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि भोलि अर्को प्रधानमन्त्री आउला, वर्तमान प्रधानमन्त्रीमाथि प्रतिशोध राख्ने, अर्को प्रधानमन्त्री अर्कोलाई, यो कल्चर गलत छ। किन भन्दाखेरि हामीले छिमेकी राष्ट्र पाकिस्तान होइन, अब विभिन्न अहिले बङ्गलादेशकै पछिल्लो के छ भन्दाखेरि विदेशमा बसेर यहाँ होइन उसलाई चाहिँ अपदस्थ गरेर आफू फेरि चाहिँ ऊ हुन आयो। अब यो थुप्रै कुराहरू छन् नि भारतकै क्वेसनमा पनि होइन। अब तपाईँको विभिन्न अब त्यो के अरे एउटा मुख्यमन्त्री, दिल्लीको मुख्यमन्त्री त अहिले होइन भित्रै छ होइन। अब यी थुप्रै कुरा के छ भन्दाखेरि हामीले सचेत हुनुपर्ने विषय के हो त भन्दाखेरि पोलिटिकल प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धाबाट वैचारिक र राजनीतिक ढङ्गले संवाद अन्तर्संवाद गरेर निष्कर्ष पुग्नुभन्दा राज्यको संयन्त्र प्रयोग गरेर अनि के छ भन्दाखेरि चाहिँ उनलाई प्रतिशोध साध्ने कल्चरको विकास भयो भनेदेखि त कोही पनि बाँकी नरहने भयो नि त
अहिलेको यो घटनाक्रमले यो गठबन्धन र सरकारलाई कमजोर बनाउँछ कि बलियो बनाउँदै लैजाला?
होइन। अब यो गठबन्धन त मेरो विचारमा के हो भने उहाँहरूले अब हिजोको पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड होइन, उहाँले केही र गृहमन्त्रीले केही कदमहरू चालेको त्यो सबैलाई थाहा छ। र उहाँहरू अब अहिलेको जुन हुनुहुन्छ नि होइन गठबन्धनका मुख्य मुख्य पात्रहरू, उहाँहरू चाहिँ के छ भन्दाखेरि कमसेकम एउटा सौहार्दता पनि नराखेर अत्यन्तै चाहिँ निर्दयी ढङ्गले चाहिँ उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई जानकारी पनि नदिएर होइन अपदस्थ गरेर उहाँहरूले गठबन्धन गर्नुभयो। यो आइडियोलोजिकल्ली त तपाईँको म एउटा गठबन्धनमा आइडियोलोजिकल्ली चाहिँ त के छ भन्दाखेरि अब नेपालमा संविधानले नचिनेको गठबन्धन त हो, चुनाव चाहिँ लड्न पाइन्छ, दुईवटा तपाईँको चिन्ह मर्ज गरेर चुनाव चाहिँ कानुनले दिएको छ, दुई वा दुईभन्दा बढी पार्टी पनि, तर सरकार चलाउनु चाहिँ यो संविधानले चिन्दैन कि। मेजोरिटी भन्छ एकैचोटि, मेजोरिटी गेन गर भन्छ, मेजोरिटी गेन गर्ने कुरामा पनि अल्पमतमा चाहिँ के छ भन्दाखेरि अस्ति नै 76-2 र 3 को ठुलो बहस गऱ्यौँ हामीले, 76-2 नै चाहिँ रिपिट गरेर यो जुन सरकार लिएर जुन सरकार बन्यो नि यसले त गम्भीर त्यसमा सुप्रिम कोर्ट समेतले चाहिँ के छ भन्दाखेरि त्यस विषयमा अलिकता इस्युहरू त उठेको थियो होइन। त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि यसको पोलिटिकल हामीले पोलिटिकल साइन्सको स्टुडेन्टहरूले अथवा पोलिटिसियनहरूले हेर्नुपर्ने भनेदेखि हामीले गठबन्धनको औचित्य, उहाँहरूले त ठुल्ठुलो कुरा गरेर आउनुभएको थियो होइन, 7 बुँदे चाहिँ के छ भनेदेखि उहाँहरूले एग्रिमेन्ट गरेर आउनुभएको थियो। उहाँको त्यो 7 बुँदे भनेको एक बुँदा बाहेक अरू कुनै पनि उहाँहरूले कप्ट गर्नु भएन
एक मुद्दा चाहिँ कुन?
गठबन्धन गर्ने
ए
होइन। त्यस कारण अरू त संविधान संशोधनको क्वेसन मजाले उठाउनु भयो उहाँहरूले, एकदम भोलि नै केही गर्ला कसो गर्ला। राष्ट्रिय सभालाई चाहिँ तपाईँको अर्कै ढङ्गले चाहिँ के छ भन्दाखेरि राख्ने होइन, समानुपातिक
तर अहिले यो सरकार त बलियो हुँदै गएको देखिँदैछ नि। जस्तो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि यो मुद्दालाई अगाडि सार्दै गर्दा उतापट्टि शेरबहादुर देउवा यो सरकार यो गठबन्धन 84सम्मै जान्छ भनेर बोल्दै हुनुहुन्थ्यो पछिल्लो समयमा।
होइन। उहाँहरूले त बोल्नै मिल्दैन नि, तपाईँको 84सम्म माथि होइन, 84भन्दा पछिसम्म पनि जान्छ भनेर उहाँले बोल्न सक्नुहुन्छ। तर विषय के हो त भने हामी साइन्समा विश्वास गर्ने, हामी साइन्समा विश्वास गर्ने मानिसहरूले चाहिँ हेर्नुपर्ने के हो भने जति लचक हुन्छ त्यो लचकमा चाहिँ युनिटी बढी हुन्छ, जति कडा हुँदै जान्छ नि त्यो एकदम छिटो फुट्ने चाहिँ सम्भावना बढी हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। हस्।
हामीसँग हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान। विशेष गरेर पछिल्लो घटनाक्रम, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लागेको भ्रष्टाचारको मुद्दा र अगाडि बढ्न खोजेको त्यो प्रक्रिया र यससँग जोडिएका संवैधानिक, कानुनी र राजनीतिक सवालहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।